हाम्रो चाहिँ यो special monitoring system, CC camera plus sound broadcasting system छ। हरेक क्लासहरूमा चाहिँ सिसी क्यामेरा प्लस त्यहाँको साउन्ड पनि हामीले यहाँ बसेर मोनिटरिङ गर्न सक्छौँ। जस्तै विद्यार्थीहरूले के बोल्दैछन्, टिचरले के पढाउँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहीँबाट सुन्न पनि सक्छौँ र हेर्न पनि सक्छौँ। त्यसले गर्दा क्लासमा धेरै हल्लाखल्ला भयो भने हामीले यहीँबाट कन्ट्रोल पनि गर्न सक्छौँ। अनि हरेक क्लासमा गइरहनु पर्दैन, जस्तै कुनै क्लासमा केही भन्नु पऱ्यो भने यहीँबाट हामीले बटन अन गरेर पर्टिकुलर क्लासमा केही भन्नु पऱ्यो भने यहीँबाट चाहिँ हामीले इन्फर्मेसन दिन सक्छौँ उहाँहरूलाई। त्यसले गर्दाखेरि टु वे सिस्टम छ यो चाहिँ, उताको साउन्डलाई पनि हामीले क्याप्चर गर्न सक्ने अनि यहाँबाट पनि केही कम्युनिकेट गर्नु पऱ्यो भने चाहिँ हामीले स्टुडेन्टहरूलाई यहाँबाट सबै कुराहरू कमान्ड गर्न मिल्ने। त्यसले गर्दाखेरि चाहिँ रेगुलर मोनिटरिङ हुँदाखेरि यस्तो कुनै पनि समस्याहरू, विद्यार्थीहरू अल्छी गर्ने, नपढ्ने यस्तो कुरा नै हुँदैन। यहाँको जस्तो नपढिरहेको केही हल्ला गरेको देखेमा हामीले यहीँबाट उहाँहरूलाई चाहिँ कन्ट्रोल गर्न सक्छौँ। Attention please. यो हुँदाखेरि चाहिँ ठुलो बिल्डिङमा तलमाथि गइरहनु नपर्ने, अनि टिचर चाहिँ झ्यालको अगाडि गएर उभिने, क्लासमा गइरहने गर्दा बच्चाहरूलाई डिस्टर्ब हुने, त्यो भएर अरू मान्छेहरू त्यहाँ जानै पर्दैन। अनि यो two way monitoring system plus broadcasting सिस्टमले चाहिँ अलिकति ठुलो बिल्डिङहरूमा विद्यार्थीहरूलाई पर्फेक्ट मोनिटरिङ गर्नलाई चाहिँ सजिलो हुँदो रहेछ। यसरी हामीले हरेक क्लास वाइज मोनिटरिङहरू गरेका छौँ र क्लासमा चाहिँ सबै हाम्रो फाइबरबाट बनेको बेन्चहरू मात्रै छ सबै क्लासहरूमा नै। त्यो भएर सफा सबै टु वे भेन्टिलेसन मजासँग डबल झ्यालहरू भएको वेल भेन्टिलेटेड हरेक क्लासहरूमा हामीले फ्यानको व्यवस्थाहरू गरेका छौँ। घाम लाग्ने क्लासहरूमा पर्दाहरू राखेर उहाँहरूलाई चाहिँ त्यो घामले असर नगर्ने गरी यसरी म्यानेज गरेका हुन्छौँ। हलहरूमा विद्यार्थीहरूलाई हरेक प्रोग्रामहरू गर्नको लागि हामीसँग 300 जना क्यापासिटीको हल छ। अनि त्यसमा चाहिँ प्रेजेन्टेसन्सहरू उहाँहरूलाई कहिलेकाहीँ मुभीहरू देखाउने, टिचरले पावर पोइन्टको थ्रुबाट केही कुरा गर्नु पऱ्यो भनेदेखि प्लस काउन्सिलिङ जस्तो मोटिभेसन जस्तो प्रोग्रामहरू हामीले हलमा गर्न सक्छौँ भने स्टुडेन्टहरूले पनि उहाँहरूले चाहिँ कुनै युनिट पढिसकेपछि स्लाइडहरू पावर पोइन्टहरू बनाएर टिचरको अगाडि प्रेजेन्ट गर्ने यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट उहाँहरूलाई गराउँछौँ। अनि चाहिँ नानी बाबुहरूको टिफिन टाइम छ, हामीले चाहिँ क्लासमै ल्याएर मजाले उहाँहरूले टिफिन खाने व्यवस्था गरेका छौँ। क्यान्टिनमा सबैजना एकैचोटि जाँदाखेरि भिडभाड हुने र टाइम नहुने भएपछि उहाँहरू लाइन बसेर क्यान्टिनबाट खाजा ल्याउनुहुन्छ। घरबाट आउनेहरूले पनि व्यवस्था गर्नुहुन्छ र यहीँ बसेर खाजा खाने व्यवस्था छ। पछि हाम्रो वेटिङ रुम, यसो कोही आउँदाखेरि एकछिन वेट गरेर बस्ने। यो विद्यार्थीहरूले अहिलेसम्म जित्नुभएको मेडलहरू जहाँसुकै पनि कम्पिटिसनमा जाँदा कमसेकम मिनिमम एउटा मेडल चाहिँ लिएर आउनुहुन्छ विद्यार्थीहरूले, ट्रफीहरू बोकेर आउनुहुन्छ। यो सबै भरिसकेको छ र हामीले अन्य अफिसहरूमा पनि राखेर व्यवस्थापन गरेका छौँ। र फर्स्ट टाइम कोही इन्ट्री गर्दै गर्दा हामी यहीँ बसेर छलफल गर्छौँ अनि आवश्यकता अनुसार माथि अफिसमा लाने यहीँबाट यसरी हुन्छ। चाहिँ हाम्रो वेटिङ रुम भयो। यो चाहिँ हाम्रो प्राइमेरी लेभलको स्टाफहरू नर्सिङ रुम भयो। चाहिँ हाम्रो कुनै विद्यार्थीहरूलाई सन्चो नहुँदा केही हुने बित्तिकै यो प्राथमिक उपचार चाहिँ हाम्रो यहाँ हुन्छ।
यो चाहिँ यहीँ हुन्छ,
हजुर, अनि यहाँबाट केही कम्प्लिकेसनहरू आयो भने अनि प्रब्लम अनि मात्रै उहाँहरूलाई चाहिँ हस्पिटल जानुपर्ने अथवा एक्स्ट्रा केही गर्नुपर्ने कुराहरू फर्दर अगाडि बढ्छ।
चाहिँ यहीँ गर्नु।
Don't take too stress, okay? Everything will be fine.
यो चाहिँ तपाईँहरूको नयाँ बिल्डिङ।
हामीले चाहिँ यो बिल्डिङको अगाडि ग्रिनरी डेभलप गर्नको लागि कमसेकम पनि स्पेसलाई चाहिँ अलिकति अहिलेको समयमा अलिकति इको फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न पनि हामीले यहाँ चाहिँ भव्य गार्डन डेभलप गरेका छौँ। गार्डनमा चाहिँ हामीले ठुला अग्ला रुखहरू भन्दा पनि जेनरली एउटा स्कुलको गार्डनमा बच्चा बच्ची खेल्नु पर्ने ठाउँ भएको कारणले गर्दाखेरि साना रुखहरू जसले चाहिँ इन्भाइरोमेन्टलाई पनि फ्रेस बनाउने, हेर्दाखेरि पनि गुड लुकिङ हुने खालको प्लान्टहरू लगाएको छौँ। हाम्रो स्कुलको चारैतिर नै हामीले ग्रिनरी डेभलप गरेका छौँ। ब्याक साइडमा पनि रुखहरू छ, फ्रुट्सहरू अरू रुखहरू छन्। यो चाहिँ प्ले स्टेसन यतापट्टि खेल्ने ठाउँ छ। यहाँ चाहिँ अब एसेम्ब्ली पनि गर्ने, बास्केटबलदेखि लिएर भलिबल सबैलाई चाहिँ हामीले एसेम्बल गर्दै खेलाउने गरेका छौँ। प्रोग्रामहरू हुँदा स्टेज यहाँ अगाडि स्टेजमा पर्फर्म, यहीँ ठुलो प्यारेन्ट्स डेहरू हाम्रो चाहिँ दुईवटा फरक फरक प्यारेन्ट्स डे गर्छौँ, प्राइमेरी र सेकेन्ड्री गरेर।
कार्यक्रम पनि यहीँ गर्नुहुन्छ, ठुलो भनौँ न प्यारेन्ट्स डेहरू।
अनि प्यारेन्ट्स डे हुँदाखेरि हामी यही कम्पाउन्डमा गर्छौँ र स्टेज यही स्टेज प्रयोग गरेर गर्छौँ।
नमस्कार, म शिव अर्याल, ओरिजिनल्ली लमजुङबाट हाल यही तारकेश्वर नगरपालिका वडा नम्बर 9 मा बसोबास गर्दै आइराखेको छु र तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा अवस्थित यो कौशल इङ्ग्लिस बोर्डिङ स्कुल कलेजको प्रिन्सिपल। विगत 17-18 वर्षदेखि यो इन्स्टिट्युसनलाई आफूले लिड गर्दै यो स्थितिसम्म ल्याइ पुर्याएको अवस्था छ। हाल हामीले यहाँ नर्सरीदेखि कक्षा 12 सम्म सञ्चालन गरिराखेका छौँ। अब यो चिजलाई त हामीले मुख्य कक्षा 8 का रिजल्टहरू, कक्षा 10 को रिजल्ट, कक्षा 12 मा हाम्रा विद्यार्थीहरूले प्राप्त गरेको रिजल्ट हैन, त्यो हेर्दाखेरि पनि यहाँको गुणस्तरीयताको बारेमा क्लियर हुन्छ। अब त्योभन्दा अझै यहाँभित्र हुने गतिविधिहरूको सन्दर्भमा कुरो गर्नुपर्दाखेरि हामीले चाहिँ अहिलेको पछिल्लो पाठ्यक्रमले जे जे चिजहरू परिकल्पना गरेका छ, जस्तै कक्षा 1, 2, 3 मा इन्टिग्रेटेड करिकुलम त्यो लागू भएको छ। उनीहरूको चाहिँ टोटली पेपर पेन्सिल टेस्ट नहुने, उनीहरूको रेगुलर मूल्याङ्कन गरेर त्यसको आधारमा उनीहरूलाई चाहिँ अपग्रेड गर्ने अथवा उनीहरूलाई चाहिँ नि फेरि पनि मूल्याङ्कनको लागि तयारी बनाएर होइन एउटा अब्बल स्तरको बनाउँदै लाने भन्ने कुराहरू हुन्छ। हामीले त्यसलाई हुबहु फलो गरेका छौँ। त्यस्तै गरेर कक्षा 4 देखि कक्षा 8 सम्मको हकमा 50% इन्टरनल एसेसमेन्ट हुन्छ, 50% एक्सटर्नल एसेसमेन्ट हुन्छ। त्यो पाटोलाई पनि करिकुलमले जे भनेको छ हामीले त्यसलाई हुबहु प्र्याक्टिस गरिराखेका छौँ। विद्यार्थीहरूलाई प्रोजेक्टमा बढी इन्भल्भ गराएर एकदमै प्रोजेक्ट बेस्ड लर्निङ त्यो चाहिँ हामीले प्र्याक्टिस गर्दै आइराखेका छौँ। र आजको विद्यार्थीहरूलाई एउटा उनीहरूको होलिस्टिक डेभलपमेन्टको लागि, एउटा चाहिँ विश्वस्तरको नागरिक निर्माणको लागि विद्यालयहरूले नै भूमिका खेल्नुपर्छ र हामी त्यस्तै एउटा विद्यालय सञ्चालन गर्ने भएको कारणले उनीहरूको चौतर्फी विकासको लागि हामीले विभिन्न खालका योजनाहरू बनाएर लागू गर्दै आइराखेका छौँ। र त्यसकै फलस्वरूप आज यहाँबाट अध्ययन गरेर निस्केका विद्यार्थीहरूले विश्वस्तरमा आफूलाई चाहिँ अब्बल सिद्ध गरिराखेको अवस्था छ।
पछिल्लो समय व्यवहारिक शिक्षालाई चाहिँ जोड दिएको देखिन्छ, यहाँको विद्यालयमा चाहिँ के छ?
हामीले त्यही चिज एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अलिकति व्यवहारिक पाटोहरूमा चाहिँ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीहरू अलिकति कमजोर भए, बढी कोरा किताबी ज्ञान दिने, घोकाउने, रिजल्टहरू राम्रो निकाल्ने भन्ने खालका कुराहरू पनि हामीले यता कता बजारहरूमा त्यो सुन्ने गर्छौँ। तर हामीले अलिकति व्यवहारिक पक्षमा पनि विद्यार्थीहरूलाई कनेक्ट गर्नको लागि यही सेसनको कुरा गर्नुपर्दाखेरि हामीले प्लम्बिङ त्यो कक्षा चाहिँ नि 8, 9, 10मा पढ्ने, इभन 6, 7मा पढ्ने विद्यार्थीहरूलाई प्लम्बिङको ज्ञान दिनको लागि विभिन्न खालका मेटेरियलहरू लिएर आएर त्यसकै एक्सपर्टलाई लिएर आएर हामीले त्यो एउटा चाहिँ नि प्लम्बिङको ज्ञान दिने त्यो काम गऱ्यौँ। त्यसै गरेर यहाँ पढ्ने नानीहरूलाई हामीले हाम्रो हलमा राखेर टपरी बुन्ने, त्यस्तै गरेर यो कपासहरूबाट चाहिँ त्यो बत्तीहरू काट्ने लगायतका एक्टिभिटीहरू गरिराखेका छौँ। त्यति मात्रै नभएर हामीले चाहिँ विद्यार्थीहरूलाई हलमा राखेर प्र्याक्टिकल्ली त्यहीँ चाहिँ एक्सपर्टहरू लिएर आएर कविताहरू लेखन, स्टोरीहरू राइटिङको कुराहरू, यी सबै चिजहरूलाई जोडेर हाम्रो दिन दैनिकीमा हुने विभिन्न गतिविधिहरू ग्रामीण भेगमा त्यस्तै गरेर सहरी भेगमा हुने सबै गतिविधिहरूलाई समेटेर आफैले परिकल्पना गरेर विभिन्न खालका कथा कविताहरू लेख्न सक्ने, त्यो मात्रै नभएर घर परिवारमा आउने सामान्य खालका धारो बिग्रियो, सधैँ बाहिरै मान्छे खोज्न जाने कुराहरू हुँदैन, आफैले पनि गर्न सक्ने हुनुपर्छ भन्ने हिसाबले यी सबै ज्ञानहरू चाहिँ दिने हामीले कोसिस गर्दै आइराखेका छौँ। जस्तो यो काठमाडौँ जिल्ला अन्तर्गतका 11वटा पालिकाहरूमध्ये तारकेश्वर नगरपालिकामा चाहिँ हाम्रो यो विद्यालय अवस्थित छ र यो तारकेश्वर नगरपालिकाभित्रका प्लस टूहरूको विगत 6-7 वर्ष यताको यदि हामीले रिजल्टहरू हेऱ्यौँ भनेदेखि र हाम्रो विद्यार्थीहरूले सिकेर आफूलाई विभिन्न फोरमहरूमा जुन ढङ्गले सिद्ध गरिराखेका छन् ती सबै चिजहरू मूल्याङ्कन गर्ने हो भनेदेखि सायदै सम्पूर्ण अभिभावकहरूको पहिलो रोजाइ यो विद्यालय पर्नुपर्छ भन्ने लाग्छ। गत वर्षकै कुरा गर्नु पर्दाखेरि पनि यो नगरपालिका मध्येबाट जति विद्यार्थीहरू यो कक्षा 12को जसलाई हामी एसएलसी परीक्षा भन्छौँ, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा लिन्छ, त्यो परीक्षामा पनि सहभागी भएर सबभन्दा पहिलो पोजिसन 3.84 GPA प्राप्त गरेर चाहिँ नगरपालिकाभरिकै फर्स्ट हुन पनि सफल भएको आयुष तिमल्सिना हाम्रो विद्यार्थी हुनुहुन्थ्यो। उहाँले एसएलसी एसई पनि यहीँबाट गर्नुभयो, कक्षा 12को एसएलसी पनि यहीँबाट गर्नुभयो। त्यो मात्रै होइन, राष्ट्रिय रिजल्ट 50-52% हाराहारीमा हुँदै गर्दाखेरि हाम्रो यहाँको रिजल्ट 100% छ। सम्पूर्ण विद्यार्थीहरू जति पनि यहाँ इनरोल भएका छन् सबैले चाहिँ प्लस टू कम्प्लिट गरेर त्योभन्दा माथिल्लो तहमा आफूलाई लान सफल हुनुभएको छ। हामीले चाहिँ मुख्य गरेर कम्प्युटर साइन्स, होटल म्यानेजमेन्टको क्लासहरू लिन्छौँ र दुइटै विषयको चाहिँ उनीहरूलाई चाहिँ प्र्याक्टिकल ज्ञानहरू दिएर विभिन्न ठाउँहरूमा भिजिटहरू गराएर क्लासहरू लिने भएको कारणले गर्दाखेरि भोलि त्यही सम्बन्धित फिल्डमा माथि पढ्नको लागि पनि काम गर्नको लागि पनि त्यो अलिकति सहज पनि हुने भएको कारणले गर्दा त्यति मात्रै होइन, हामीसँग 6-7 वर्षदेखि जहिलेदेखि हामीले यहाँ प्लस टू 11, 12 सुरु गऱ्यौँ, सुरुदेखि नै प्रायः सबै शिक्षकहरू त्यही नै हुनुहुन्छ, एकदमै क्वालिफाइड शिक्षकहरू हुनुहुन्छ। धेरैतिर आफूलाई पढाएर एउटा चाहिँ अब्बल खालको शिक्षकको रूपमा आफूलाई प्रमाणित गरिसक्नु भएको शिक्षकहरू हुनुहुन्छ। हामी एउटा एडमिनिस्ट्रेटिभ तवरबाट हेर्ने जो जो छौँ हामी शैक्षिक हिसाबले राम्रो गर्नुपर्छ, यङ एजमा यसमै लाग्यौँ र यसलाई चाहिँ हाम्रो इन्स्टिट्युसन चाहिँ अरूभन्दा युनिक फरक हुनुपर्छ भनेर लागेको टिम छ। यी विभिन्न कारणले गर्दाखेरि कक्षा 11को पढाइको लागि चाहिँ सायदै यतिको राम्रो उत्कृष्ट थलो अन्यत्र विद्यार्थीहरूको लागि नहुन सक्छ भन्ने लाग्छ। अरू सब्जेक्टहरू प्राय कम्पलसरी सब्जेक्टकै रूपमा हामीले लगाइराखेका छौँ, जस्तो अब इङ्ग्लिस, नेपाली, सोसल र म्याथ्समा अल्टरनेटिभ एउटा, यो त यसै कम्पलसरी भइहाल्यो। हामीले यो चाहिँ एउटा स्कुल अफ म्यानेजमेन्टको रूपमा डेभलप गरिराखेको कारणले गर्दाखेरि इकोनोमिक्स र अकाउन्टेन्सीलाई पनि करिब कम्पलसरी नै सब्जेक्टको रूपमा राखेका छौँ र चोइस सब्जेक्टको रूपमा चाहिँ विद्यार्थीहरूले होटल म्यानेजमेन्ट र कम्प्युटर साइन्स पढ्छन् अनि केही विद्यार्थीहरू बिजनेस स्टडी पढ्ने पनि छन्। ती सब्जेक्टहरूसँग सम्बन्धित होटल भिजिटहरू गराउने, त्यस्तै गरेर हामीले चाहिँ राष्ट्रिय सूचना केन्द्र जस्तो ठाउँहरूमा लिएर गएर विद्यार्थीहरूलाई चाहिँ थोरै यो टेक्नोलोजीको बारेमा अलिकति बढी अवेर गराउने त्यो कामहरू हामीले गर्दै आइराखेका छौँ। त्यसको अलावा हामीले चाहिँ प्रोजेक्टहरू दिइरहेको अवस्थामा पनि उनीहरूको मेजर सब्जेक्ट जे छ त्यसलाई नै इन्हान्स गर्ने ढङ्गले, त्यहीसँग सम्बन्धित नलेज बढाउने ढङ्गले हामीले चाहिँ विद्यार्थीहरूलाई प्रोजेक्टहरू दिइराखेका हुन्छौँ। यसो गर्दाखेरि विद्यार्थीहरू आफ्नो क्षेत्र क्लियर गरेर अगाडि बढिराखेको त्यो खालको अवस्था छ। त्यो बाहेक अन्य फेसिलिटीहरूको कुरा गर्नुपर्दाखेरि 11, 12मा पढ्ने विद्यार्थीहरू उनीहरू चाहिँ स्वभावतः अलिकति स्पोर्ट्सहरूमा बढी इन्भल्भ हुन चाहने, यताउता दौडिन चाहने त्यो खालका हुन्छन्। त्यसले गर्दाखेरि हामीले चाहिँ नियमित फुटसल लग्ने, त्यस्तै गरेर चाहिँ नि हाम्रो तारकेश्वरमा एउटा इसान कार्य समिति पनि गठन भएको छ। त्यसको माध्यमबाट हामीले विभिन्न कम्पिटिसनहरू आयोजना गर्छौँ र ती कम्पिटिसनहरूमा उनीहरूलाई चाहिँ एक्सपोजर दिने, ती खालका कामहरू हामीले गर्दै आइराखेका छौँ। तसर्थ यहाँ पढ्ने विद्यार्थीहरूलाई साँच्चै नै एउटा केही बन्छु भन्नको लागि आवश्यक सम्पूर्ण खालका प्लेटफर्महरू हामीले दिँदै आइराखेको अवस्था छ। गत सेसनकै कुरा गर्नुपर्दा यो पालिकाबाट अन्यत्र गएर पढेका यो वर्ष हामीलाई 10-12 जना विद्यार्थीहरूले कक्षा 12मा चाहिँ यतै ट्रान्सफर ल्याउनु पर्यो भनेर कल गरिराखेको अवस्था छ। तर अहिले क्लियरली राष्ट्रिय परीक्षा बोर्डले के भनेको छ त भन्दा यो 3वटा जिल्लाभित्रबाट चाहिँ यहीँ ट्रान्सफर गर्न मिल्दैन, जिल्लाभन्दा बाहिरको हो भने ल्याउन मिल्थ्यो। हामीले यहीँ नजिकका कलेजहरूबाट त्यसरी चाहिँ फोनहरू गर्ने, कन्ट्याक्ट गर्ने त्यो काम भइराखेको छ। यसले पनि के गर्छ भन्दा बिस्तारै आकर्षण बढिराखेको छ। हामीले एकदमै न्यूनतम शुल्कमा एउटा होइन अधिकतम गुणस्तर दिने, अधिकतम रिजल्ट डेलिभर गर्ने त्यो प्रयास गरेका छौँ।
यसरी हामी साइन्स ल्याब छ, यस्तो छ
हजुर, बिचमा जानु।
प्र्याक्टिकल गर्ने मेसिनहरू, पानी आवश्यक पर्दा हात धुनको लागि सबैको लागि चाहिँ यो फ्रेमहरू बर्न गरेर हामीले यहाँ ग्यास सबै फिट गरेका छौँ। ग्यास बालेर बर्नरहरू बालेर गर्नुपर्ने प्र्याक्टिकलहरू चाहिँ हामी सबै यसरी गर्न मिल्ने भयो। केमिस्ट्रीको लागि सबै अलमोस्ट प्लस टूसम्मको लागि आवश्यक पर्ने सबै केमिकलहरू प्लस इक्विपमेन्टहरू हामीसँग छ।
पछिल्लो समय राज्यले शिक्षा नीतिमा बोर्डिङ र सरकारी स्कुलमा केही परिमार्जित हुनुपर्छ अनि यो भयो त्यो भयो भन्ने खालको एउटा हामीले मार्केटमा जुन सुन्छौँ नि, त्यो चिजलाई हेर्दाखेरि तपाईँ बोर्डिङ चलाइराख्नु भएको छ, कतिको चुनौती देख्नुहुन्छ यहाँले चाहिँ?
हजुर हजुर, यो अब राज्यको सामुदायिक विद्यालयहरू राज्यको तर्फबाट लगानी गरेर चलेका संस्थाहरू हुन्। उनीहरूले पनि फलो गर्ने करिकुलम एउटै हो जुन सिडिसीले निर्माण गरेर प्रेसक्राइब गरेको छ। हामी निजी तौरबाट अभिभावकहरूबाटै शुल्कहरू उठाएर फेरि पनि हामीले त्यही नै सिडिसीले निर्दिष्ट गरेको जुन एउटा करिकुलम छ त्यसलाई नै फलो गरेर पढाउने कुराहरू करिब करिब एउटा नै हो। पढ्ने विद्यार्थीहरू पनि सबै नेपाली नै हुन्। मात्रै फरक के छ भन्दाखेरि हामीलाई अलिकति बढी चुनौती भनेको सामुदायिक विद्यालयहरूलाई मजासँग सरकारी निकायहरूबाट चाहिँ बजेटहरू खनाइराखिया हुन्छ र हामीहरूले चाहिँ ती सम्पूर्ण पाटोहरू पनि हामीले म्यानेज गर्नु पर्यो र साथमा ती सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूभन्दा हामी कहाँमा पढ्ने विद्यार्थीहरू अझै अब्बल बनाउन सकेनौँ भने, तिनीहरूको एउटा लेभल चाहिँ अलिकति राम्रो भएन भने सायदै हामी टिक्दैनौँ। यो भनिराख्दाखेरि हामी फेरि सामुदायिक विद्यालयको चाहिँ विरोधी भन्ने कुराहरू हुँदै होइन। सामुदायिक विद्यालयहरू पनि राम्रो हुँदै आउनुपर्छ। सामुदायिकमा पढ्ने विद्यार्थीहरूको पनि रिजल्ट राम्रो हुनुपर्छ। त्यहाँ पढाउने शिक्षकहरू आफैमा एकदमै एउटा चाहिँ नि पढाउन सक्ने एउटा सबल खालका शिक्षकहरू हुनुहुन्छ, तर कटिबद्ध भएर उहाँहरू लाग्नु भएको छ कि छैन, त्यहाँको व्यवस्थापकीय पाटो मिलेको छ कि छैन भन्ने कुरा हो। त्यसमा राज्यले ध्यान दिएर सामुदायिक विद्यालयहरू राम्रो हुँदाखेरि अझै हामीले चाहिँ आफूलाई अझै त्योभन्दा अब्बल बनाउने, अझै राम्रो बनाउने, अझै प्रतिस्पर्धी बनाउने, अहिले जुन लेभलमा हामी सन्तुष्टि भइराखेका छौँ त्योभन्दा पनि केही पृथक दिने ढङ्गले हामीले अगाडि बढाउनुपर्छ, नत्र हाम्रो अस्तित्व रहँदैन। त्यसले गर्दाखेरि यो चाहिँ सामुदायिक र हाम्रो बिचको केही कुराहरू भन्दा पनि सामुदायिकले राम्रो गरिदिए हुन्थ्यो र त्योभन्दा अझै हामी राम्रो गर्छौँ भन्ने चाहिँ चिज हो। र केही चिजहरू यो निजी शैक्षिक संस्थाहरूबाट सामुदायिक विद्यालयहरूले सिक्नुपर्ने कुराहरू छ, केही संस्था होइन सामुदायिक विद्यालयहरूबाट हामी निजी विद्यालयहरूले सिक्नुपर्ने कुराहरू छ। आखिर शिक्षा आदान प्रदानकै कुराहरू हो। तर मलाई लाग्छ निजी विद्यालयलाई ठ्याक्कै एक्सक्लुड गरेर चाहिँ नेपालको शिक्षा अगाडि जाला, राम्रो होला, त्यो बहसको लागि बहस बाहेक अन्य चाहिँ त्यो सफल होला जस्तो मलाई लाग्दैन।
तपाईँहरू निजी विद्यालय चलाइराख्दाखेरि तिनीहरूले अवसर चाहिँ पाउँछ कि पाउँदैन, तर उहाँसँग शिक्षा लिने छ, तर उहाँसँग चाहिँ आर्थिक न्यून छ, सक्दैन, हैसियत कम छ, त्यस्तोलाई चाहिँ केही चिजहरू सोच्नु भएको छ तपाईँहरूले?
एकदम अति राम्रो क्वेसन सोध्नुभयो यहाँले, साँच्चै नै। तर यहाँनिर हामीले बुझाउन जरुरी र सम्पूर्ण हाम्रो नागरिक समाज, हाम्रो समाज समुदाय सबैले बुझ्न के जरुरी छ भने सायदै प्राइभेट स्कुलमा पढ्नको लागि पैसा नै ब्यारियर छ जस्तो मलाई लाग्दैन। इभन त्यही ज्यामीको बच्चा पनि यदि ज्यामी सच्चै छ, म पढाउँछु, मेरो बच्चा पढ्नमा लगाव दिन्छ, म घरमा पनि केयर गर्छु, मैले सकेको म गर्छु, मलाई चाहिँ हेरिदिनु पर्यो भनेर आउँदाखेरि हामी संस्थागत अथवा निजी विद्यालयहरूले 10% कम्तीमा पनि 10% त हामीले छात्रवृत्ति दिनै पर्छ।
त्यो हामीले दिँदै आइराखेकै छौँ। हामीले त्यो कोटाभित्र पारेर पनि त्यो खालका विद्यार्थीहरूलाई पढाउँछौँ। हाम्रो यो विद्यालयमा पनि त्यो लेभलका विद्यार्थीहरू पनि हुनुहुन्छ। तर यहीँनिर हाम्रो सर चाहिँ के हुन्छ भन्दाखेरि कम्तीमा पनि पढ्नको लागि आफूले घरको इन्भाइरोमेन्ट चाहिँ बनाइदिनु पर्यो, होइन, थोरै केयर गरिदिनु पर्यो। अनि कम्तीमा विद्यालयमा मिटिङहरू बोलाउँदाखेरि आएर आफ्नो बच्चाको बारेमा कुराहरू सेयरिङ गरिदिनु पर्यो भन्ने कुरा हो। सबै एकदमै पे गर्न सक्ने मात्रै यहाँ पढ्नु भएको छ भन्ने कुराहरू होइन। धेरै हामी यो निजी विद्यालय सञ्चालकहरूले एकदमै तल्लो तहका अभिभावकका बच्चाहरू पनि पढाएर राम्रो बनाएर पढाएको अवस्था छ। त्यो चिज राज्यले पनि बुझ्न जरुरी छ। तर दुर्भाग्य यहाँ के छ, हामीले नर्सरीदेखि 10 क्लाससम्म पूर्ण छात्रवृत्तिमा विद्यार्थीलाई पढाएर पठाउँछौँ अनि निजी विद्यालयबाट आएको भनेपछि माथि 11 12 पढ्दै गर्दा अथवा त्योभन्दा माथि उच्च शिक्षा हासिल गर्ने क्रममा ती विद्यार्थीहरूले स्कलरसिप नपाइराखेको अवस्था, निजीमै पढेको कारणले त्यो खालको अवस्था छ। यो चिजलाई चाहिँ चिर्न जरुरी छ। कम्तीमा निजी विद्यालयहरूमै छात्रवृत्तिमा पढिराखेका विद्यार्थीहरूले त माथि गएर पनि त छात्रवृत्ति त पाउनु पर्यो, होइन। उनीहरूले छात्रवृत्ति पाएको प्रमाण लिएर जाँदै गर्दाखेरि यी चाहिँ निजी विद्यालयका प्रोडक्ट हुन् भन्न चाहिँ मिल्दैन भन्ने लाग्छ। तर हजुरको प्रश्नमा ठ्याक्कै केन्द्रित हुँदाखेरि साँच्चै पढाउँछु भनेर चाहने तल्लो तहका अभिभावकहरूको लागि पनि सबैलाई एउटै विद्यालयले समेट्न सक्छ भन्ने होइन। यस्ता धेरै विद्यालयहरू छन्। हामीले 100 जनामा 10 जनालाई हामीले पढाउन सकौँला, त्यस्तै अरू विद्यालयहरूले पढाउँछन्। भित्रैदेखि पढाउँछु, मैले पढाउनु पर्छ, अभिभावकको जिम्मेवारी म निर्वाह गर्छु, एउटा शैक्षिक पाटो चाहिँ निजी विद्यालयले हेरिदियोस् भनेर चाहने अभिभावकलाई मैले भने पैसा नै ब्यारियर चाहिँ बन्दैन, मलाई त्यस्तो लाग्छ।
अन्त्यमा के भन्नुहुन्छ आफ्नो स्कुलका शुभचिन्तक, अभिभावक र नयाँ आउने विद्यार्थीहरूको लागि चाहिँ?
अन्तमा अब हामीले विद्यालय स्तरमा त तारकेश्वर नगरपालिकामा आफूलाई अब्बल सिद्ध गरिसकेको अवस्था छ। हाम्रो कक्षा 10 सम्मको विद्यार्थीहरूको चाप पनि त्यही खालको छ। हामीले एकदमै फिल्टर गरेर हामीले जति धान्न सक्छौँ त्यति नै विद्यार्थीहरू लिनुपर्ने त्यो खालको अवस्था सृजना भएको छ। र त्यही अवस्था हामी 11 र 12मा पनि बनाउन चाहन्छौँ। र 11 12मा चाहिँ हामी एकदमै टेस्टिङ फेजमा छौँ। हामीले 5-6 ब्याच त दिइसक्यौँ र पनि अझै 2-4 वर्ष हामीले चाहिँ आफूलाई साँच्चै नै इस्टाब्लिस गर्ने ढङ्गले अगाडि बढ्नु छ। त्यही कारणले गर्दा एकदमै न्यूनतम फी लिएर न्यूनतम शुल्कमा हामीले चाहिँ यहाँबाट बाहिर गएर लाखौँ तिरेर पढेका विद्यार्थीहरूले भन्दा राम्रो अङ्क लिएर आएर भोलि योभन्दा माथिल्लो तहको शिक्षा हासिल गर्न अथवा आफूलाई अन्यत्र लानको लागि पनि योग्य बनाउने त्यो काम गर्दै आइराखेका छौँ। तसर्थ यदि यो भेगमा कोही बसिराख्नु भएको छ, कलेज खोजिराख्नु भएको छ भनेदेखि एकपटक कम्तीमा यहाँ आएर भिजिट गरिदिनु हुनको लागि म सम्पूर्ण विद्यार्थी अभिभावकजीहरूलाई अनुरोध गर्दछु।
यो ठेगाना भनिदिनुहोस् न।
र यहाँलाई पनि म हाम्रो यो एउटा म्यासेज त्यो जनमानसमा पुर्याउने जुन कोसिस यहाँले गरिदिनु भएको छ त्यसको लागि एकदम हृदयदेखि नै आभार र धन्यवाद प्रकट गर्छु। र यो विद्यालय चाहिँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 जरङ्गुमा चाहिँ रहेको छ। हस्, धन्यवाद।
सेन्सरबाट चल्ने एउटा स्मार्ट डस्टबिन भन्ने छ, सायद ब्याट्रीहरू डाउन भएको होला, ब्याट्री भन्नुपर्छ। यो चाहिँ एउटा यस्तो सेन्सर राखेको छ कि कोही फोहोर हाल्न हजुर यहाँ आउने बित्तिकै यो आफै अन हुन्छ, अनि यहाँ हालेपछि पर गएपछि आफै बन्द हुन्छ।
ए
यो अर्डिनो सेन्सर भन्ने प्रयोग गर्दै बच्चाहरूले बनायो भने यो चाहिँ यसो चाहिँ भित्र यो अटोमेटिक आफै अन अफ हुने सिस्टम चाहिँ डेभलप गरे हुन्छ। यहाँभित्र चाहिँ एउटा आर्डिनो मोटर यो राखेपछि चाहिँ यसले आफैले सेन्सरको काम गर्छ। र यसको ब्याट्री डाउन भएको छ। स्मार्ट डस्टबिनको कन्सेप्ट चाहिँ यो हो। यस्ता थुप्रै प्रोजेक्टहरू विद्यार्थीहरूले बनाउनु भएको छ। यो सबै रेडिमेड किन्ने भन्दा पनि कतिपय चाहिँ हामी आफैले बनाएर त्यसलाई प्रयोगमा ल्याउने पनि बढी गर्छौँ। यहाँ चाहिँ अडियो भिजुअल क्लासहरू सबै यहीँ हुन्छ, स्टुडेन्टको प्रेजेन्टेसनदेखि लिएर सबै चिजहरू, अनि प्रोग्रामहरू, जेनरल प्रोग्रामहरू हाम्रो यहीँ हुन्छ।
सबै कार्यक्रमहरू यहीँ हुन्छ।
कार्यक्रमहरू 300 विद्यार्थीहरूलाई काउन्सिलिङ गर्ने, मोटिभेसन गर्ने, जेनरल ट्रेनिङहरू सेसनहरू चाहिँ हामी यहाँ चलाउँछौँ। साउन्ड सिस्टमहरू सबै यहीँ फिट छ, त्यही भएर चाहिँ धेरै हामीले केही गर्नु परेन, सबै ठिक छ।
यो बच्चाहरूले आर्ट गर्नुभएको होइन?
बच्चाहरूले आर्ट यो चाहिँ विभिन्न कम्पिटिसनमा गएर जितेको आर्टहरू हामीले चाहिँ फ्रेमिङ गरेर राखेका हुन्छौँ। उनीहरूलाई एउटा मोटिभेसन पनि हुन्छ भन्नको लागि चाहिँ यसरी। नमस्कार, मेरो नाम भरत भण्डारी।
म चाहिँ विद्यालयमा हाम्रो कम्पनीको हिसाबमा चाहिँ सञ्चालक समितिको अध्यक्ष पनि छु र पेसागत र विद्यालयमा एउटा पोजिसनको हिसाबले भाइस प्रिन्सिपलको रूपमा छु। र यो विद्यालय कौशल इङ्ग्लिस बोर्डिङ स्कुल हाम्रो विद्यालयको नाम। र स्कुल इस्टाब्लिस भएको, यसको स्थापना चाहिँ 2058मा भएको हो र हामी एउटा नयाँ टिमसहित चाहिँ 2064मा हामी स्कुलमा जोडियौँ र त्यसपछि हामीले कन्टिन्यू विद्यालयलाई अहिलेसम्म निरन्तर रूपमा अगाडि बढाइरहेका छौँ। हामी सानो टिममा स्कुल सञ्चालन गरिरहेछौँ अहिलेसम्म। म शिक्षण पेसामै लागेको लगभग 20 वर्ष कम्प्लिट भएछ। म सुरुवातमा मैले स्टार्टिङ गरेको साना भाइ बहिनीहरूलाई ट्युसन पढाउनबाट सुरुवात गर्थेँ। अनि बिस्तारै मैले फर्मल्ली स्कुलमा एज अ टिचरको रूपमा जोइन गरेको 20 इयर्स कम्प्लिट भयो, 20 वर्ष पुरा। हामीले चाहिँ 7 इयर्स 8 ब्याच हो हाम्रो 11 12 स्टार्ट गरेको। पहिला हाम्रो स्कुल त्यतिखेर त अब +2 भन्ने थियो, हायर सेकेन्ड्री लेभल भन्ने थियो त्यतिखेर, +2लाई त्यस्तो भनिन्थ्यो। अहिले सम्पूर्ण स्कुलहरूलाई सेकेन्ड्री लेभल नै मानिन्छ। र हामी स्टार्टिङमा म्यानेजमेन्ट स्ट्रिम, त्यतिखेर स्ट्रिम, अहिले त स्ट्रिम साइन्स म्यानेजमेन्ट भन्ने छैन, त्यो टाइममा चाहिँ म्यानेजमेन्ट स्ट्रिम भनेर रजिस्ट्रेसन गर्नु पर्थ्यो। जिल्ला शिक्षा कार्यालय अन्तर्गतबाट दर्ता ल्याएर सुरुवात गर्नु पर्थ्यो र हामीले यसरी त्यो रजिस्ट्रेसन गरेर सर्टिफाइड भएर हामीले सुरुमा र कम्प्युटर साइन्स म्यानेजमेन्ट अन्तर्गत कम्प्युटर साइन्स विषयबाट सुरुवात गरेको, जब 16जना विद्यार्थी लिएर सुरुवात गरेका हौँ। अहिलेसम्म आइपुग्दाखेरि हामीले क्लास 11मा दुईवटा सेसन, टोटल 78 र 12मा 78 यति मात्र स्टुडेन्टहरू राख्ने क्यापासिटी हामीसँग छ। हामी त्योभन्दा बढी एडमिसन पनि लिँदैनौँ। लिमिटेड विद्यार्थीहरूलाई नोमिनल फीमा एउटा क्वालिटी एजुकेसन दिने भन्ने नै हाम्रो लक्ष्य हो। पछिल्लो समय विद्यार्थीहरूलाई +2 एसईई पछि के पढ्ने भन्ने निकै चासो र चिन्ताका विषयहरू छन्। एक किसिमका विद्यार्थीहरू अलिकति राम्रो मार्क्स एसईईमा जिपिए राम्रो आएको देखेर चाहिँ अलिकति साइन्स पढ्न पाए हुन्थ्यो भन्ने पनि धेरैमा इन्ट्रेस्ट हुन्छ। कतिलाई चाहिँ आफ्टर +2 मेडिकल मेडिसिन मेडिकल लाइन अथवा चाहिँ इन्जिनियरिङ लाइनमा जाने हुन्छ, कोर साइन्स पढ्ने इन्ट्रेस्ट हुन्छ, कतिको कतिको म्यानेजमेन्ट पढ्ने कुराहरू रहन्छ। त्यसभित्र पनि hotel management, computer science, business study जस्ता विषयहरू छन्। अब कति आर्ट्सहरू छ, एजुकेसन जस्ता विषयहरू हुन्छन्। तर विद्यार्थीहरूलाई चाहिँ वास्तवमा मैले मेरो क्यापासिटी के हो, मैले कुन विषय पढेर के गर्न सक्छु भन्ने चाहिँ एकदम कम विद्यार्थीलाई मात्रै हुन्छ। किनकि एक त बजारको फेसन जस्तो पनि अरूले यो पढ्यो मैले पनि त्यही पढेँ भन्ने हुन्छ। त्यो भएर कतिपय विद्यार्थीहरूलाई चाहिँ म चाहिँ आज एउटा स्कुलको एडमिनिस्ट्रेसनको हिसाबले पनि के रिक्वेस्ट गर्न चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरूको आफ्नो इन्ट्रेस्ट प्लस सबैका कुराहरू सुन्नुहोस्, गार्जेनको कुरा, टिचरको कुरा सुन्नुहोस् र आफ्नो इन्ट्रेस्टलाई त्यसलाई म्याच गरेर हेर्नुहोस्। तपाईँलाई जे विषय पढ्न इन्ट्रेस्ट लाग्छ त्यो विषय पढ्नुहोस्। र हामी कहाँ चाहिँ हामीले साइन्स स्ट्रिम अथवा साइन्सका कुनै पनि विषयहरू हामीले पढाउँदैनौँ। हामी कहाँ म्यानेजमेन्ट मात्रै छ। म्यानेजमेन्टभित्र चाहिँ हाम्रो जेनरली 5वटा विषय कम्पल्सन छ भनौँ, अझ 4वटा भनौँ, इङ्ग्लिस, नेपाली र त्यसमा उहाँहरूले अकाउन्ट र इकोनोमिक्स, सोसल स्टडीको ठाउँमा म्याथ पनि पढ्ने एउटा अप्सन छ। त्यो बाहेक एउटा विषयमा चाहिँ बिजनेस स्टडी, कम्प्युटर साइन्स र होटल म्यानेजमेन्ट, यो तिनवटा मध्ये कुनै एउटा चुज गर्न सक्नुहुन्छ। र हामीले नोमिनल फीमा राम्रो तरिकाबाट जति एसईईमा जिपिए ल्याउनु भएको छ विद्यार्थीहरूले त्योभन्दा बढाउने र 11-12 पढुन्जेल केही स्किलहरू सिकेर जीवनोपयोगी शिक्षा अहिले पछिल्लो समय चाहिँ हामी लाइफ लर्निङ स्किल सिकाउने हिसाबबाट थोरै विद्यार्थी राखेर त्यो पढाउने कोसिस गरेका छौँ। एसईई दिने सम्पूर्ण विद्यार्थीहरू जो पास आउट हुनुभएको छ उहाँहरूलाई एकदम उच्च सम्मान, हार्दिक बधाई पनि भन्न चाहन्छु। र हाम्रो यस कौशल इङ्ग्लिस बोर्डिङ स्कुलमा कक्षा 11मा म्यानेजमेन्ट अन्तर्गतको होटल म्यानेजमेन्ट, बिजनेस स्टडी र कम्प्युटर साइन्स मध्ये कुनै एउटा विषयमा यहाँलाई पढ्न इन्ट्रेस्ट छ भने आएर जोइन गर्न सक्नुहुन्छ। हामी यहाँहरूलाई 2 वर्षको लागि राम्रोसँग यहाँहरूले खोजेको जस्तो शिक्षा दिन तयार छौँ। यहाँ पढ्ने कुरा चाहिँ दुई तिनवटा कुरा। पछिल्लो समय अहिले हाम्रो यो कम्युनिटीमा जति पनि विद्यार्थीहरू हुनुहुन्छ यहाँहरूको लागि एउटा सेन्ट्रल पोइन्ट पनि हो। यहाँ एकदम नजिक छ। वरिपरि बस्ने विद्यार्थीहरूको लागि गाडी सुविधा पनि आवश्यक पर्दैन, उहाँहरू हिँडेर पनि पढ्न सक्नुहुन्छ। दूरीको हिसाबले यहाँ बिहान 1-2 घन्टा टाइम वेस्ट गर्नु परेन, समयको बचत प्रशस्तै हुने। सेकेन्ड भनेको हामी कहाँ चाहिँ हामीले जीवनोपयोगी म्यानेजमेन्ट भनेर अकाउन्ट, इकोनोमिक्स यो मात्रै भन्दा पनि हामीले अन्य विभिन्न सेक्टरमा ट्रेनिङहरू दिने गरेका छौँ विद्यार्थीहरूलाई। जस्तै पब्लिक स्पिकिङका ट्रेनिङहरू, मासको अगाडि गएर कसरी बोल्ने भन्ने कुराहरू, बेसिक हाम्रो घर व्यवहारमा प्रयोग हुने बेसिक किसिमका जस्तै भनौँ भने हाउस वायरिङका कुरा, त्यसै गरी यो प्लम्बिङ सम्बन्धी, पाइप सम्बन्धी यस्ता कुराहरू पनि एक्स्ट्रा ट्रेनिङहरू हामीले दिने गरेका छौँ। उहाँहरूलाई पढाइको अलावा केही एक्स्ट्रा कुराहरू पनि हामी दिन्छौँ। कम्युनिकेसन गर्ने, डिस्कस गर्ने, रिसर्चमा अहिलेबाट डेटा कलेक्सन गर्ने, त्यसलाई ग्यादरिङ गर्ने, यस्ता यस्ता कुराहरू अनि त्यसलाई प्रेजेन्ट गर्ने कुराहरू, त्यो खालको स्किलहरू हामीले सिकाउँछौँ। त्यसले गर्दा विद्यार्थीहरू अरूभन्दा यहाँ केही भिन्न महसुस गर्न सक्नुहुन्छ। तेस्रो नम्बर चाहिँ के हो भने यो ग्लोबल क्राइसिस, इकोनोमिकल क्राइसिस भइरहेको बेलामा हामीले चाहिँ एकदम नोमिनल फीमा सबै खालको गार्जियनहरूलाई, सबै खालको विद्यार्थीहरूलाई चाहिँ म्याच हुने खालको एकदम लो कस्टमा चाहिँ पढाउने कोसिस गरेका छौँ। र जीवनोपयोगी एउटा लाइफमा एकदम इम्पोर्टेन्ट हुने education, low cost plus time पनि बचत हुने, त्यो मात्रै नभएर हामी कहाँ अर्को भेरी इम्पोर्टेन्ट कुरा भनेको चाहिँ एकदम फ्यामिली इन्भाइरोमेन्ट छ। यहाँ जोसुकै विद्यार्थीहरूको पनि एसईको भन्दा प्लस टूमा चाहिँ 12 कक्षा पास गर्दा चाहिँ जिपिएको लेभल बढेको छ अहिलेसम्म र वेल डिसिप्लिन पनि हुनुहुन्छ। सबै कुराहरूलाई हेर्दाखेरि चाहिँ एउटा सेन्ट्रल पोइन्ट हो र विद्यार्थीहरूले यही नै पढ्दा उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ म अहिलेसम्म हाम्रो लगभग लगभग यो 6 इयर कम्प्लिट भएर 7th इयरसम्म आउँदाखेरि चाहिँ हामी कहाँबाट लगभग 150 र यो वर्षसहित गर्दाखेरि लगभग 200 विद्यार्थीहरू चाहिँ हामी कहाँबाट पास आउट भएर गएका छन्। किनकि सुरु सुरुमा हामीसँग अलिक थोरै मात्र विद्यार्थीहरू हुनुहुन्थ्यो, अहिले चाहिँ हामीसँग धेरै विद्यार्थीहरू हुनुहुन्छ, लगभग 200 220को हाराहारीमा पास आउट हुनुहुन्छ अबको 12को परीक्षा रिजल्ट आइसक्दाखेरि। यो हाम्रो जस्तो मिक्स इकोनोमी भएको देशमा एकाडेमिक सेक्टरमा पनि अब प्राइभेट सेक्टर र गभर्मेन्ट सेक्टर भनेर छुट्याइएको छ। हामी यसलाई चाहिँ सामुदायिक र संस्थागत भनेर हेर्छौँ। सामुदायिक विद्यालयहरूको सम्पूर्ण दायित्वहरू सरकारले वहन गर्ने गर्छ भने संस्थागत विद्यालयहरूको पनि दायित्व सरकारले वहन त गर्ने हो, रजिस्ट्रेसनदेखि लिएर नीति नियम बनाउने र त्यसलाई मोनिटरिङ गर्ने काम त सबै सरकारकै रहन्छ। तथापि आर्थिक स्रोत परिचालन गर्ने, ह्युमन रिसोर्स म्यानेजमेन्ट र इकोनोमिक म्यानेजमेन्टदेखि लिएर सबै म्यानेजरियल एस्पेक्ट चाहिँ हाम्रो आफ्नै काँधमा हुने कारणले गर्दाखेरि अलिकति प्राइभेट सेक्टरलाई जिम्मेवारी चाहिँ बढी छ। र पछिल्लो समय अहिले सरकारको तर्फबाट भनौँ स्थानीय तहबाट त्यस्तो खालको नकारात्मक अथवा प्रेसर हुने काम त छैन, तर ऊर्जा थप्ने काम नै भएको पाउँछौँ हामीले, त्यस्तो असजिलो केही पनि भएको छैन। स्थानीय तहहरूले पनि प्राइभेट सेक्टरले देशको शिक्षालाई माथि उकास्न खेलेको भूमिकाबारे उहाँहरूले धेरै ठाउँमा बहस गर्नुहुन्छ। हामीहरूलाई पनि उहाँहरूले सधैँ हौसला नै प्रदान गर्नुभएको छ। अहिलेमा फरक कुरा चाहिँ के हो भने पहिला हामीले जिल्ला शिक्षा कार्यालय अन्तर्गत रहेर काम गर्नुपर्ने हुन्थ्यो भने अहिले हामीले नगर शिक्षा अन्तर्गत रहेर र काम गरिरहेका छौँ। त्यसले गर्दा स्थानीय तहसँग एउटा नजिक हुने एउटा बाटो पनि हुँदो रहेछ र सजिलो पनि भएको छ। र भनौँ अझ भन्नुभन्दा हामीलाई चाहिँ एउटा बोर्डिङ स्कुललाई एउटा गार्जियनको रूपमा स्थानीय तहले सहयोग गर्नुभएको कुरा चाहिँ यथार्थ हो। सम्पूर्ण नयाँ विद्यार्थी भाइ बहिनीहरूको लागि उहाँहरूको भविष्यप्रति चिन्तित नै छौँ, किनकि हामीले धेरै विद्यार्थीहरू जम्मा गर्ने भन्दा पनि सीमित विद्यार्थी लिएर क्वालिटी एजुकेसन दिन खोजेको कारण पनि त्यही नै हो। सबै विद्यार्थीहरूलाई यहाँ आउन हुँदाखेरि बाँकी 2 वर्ष यहाँको एकदम सुखद बित्नेछ, क्वालिटेटिभ हुनेछ, केही सिकेर जानुहुनेछ र यहाँको नतिजा पनि उत्कृष्ट हुनेछ। साथै अभिभावकज्यूहरूलाई पनि हामीलाई माया गरेर यहाँहरूले विद्यार्थीहरू सुम्पिदिनु भएको छ, जसले सुम्पिदिनु भएको छ यहाँहरूलाई विशेष धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र अभिभावकको सहयोगले नै हामी यो ठाउँसम्म आइपुगेका हौँ। अब पनि जस्तै नयाँ विद्यार्थी यहाँ पठाउँदै हुनुहुन्छ उहाँहरूलाई पनि ढुक्क भएर हामीलाई विश्वास गरेर ढुक्कसँग विद्यार्थी पठाउनु हुँदा हुन्छ, कुनै पनि समस्याहरू आउने छैन। उहाँहरूलाई 2 वर्षमा यो संसारको कुनै पनि कुनामा ब्याचलर पढ्नको लागि एउटा योग्य विद्यार्थी बनाएर पठाउने जिम्मा हाम्रो हो र हामी यहाँहरूसँग हातेमालो गर्न सधैँभरि तयार हुनेछौँ भन्ने कुरा भन्न चाहन्छु। र जो अध्ययन गरिरहनु भएको छ जो उहाँहरूलाई चाहिँ यहाँहरूको उच्च सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र नयाँ आउने विद्यार्थीहरूलाई यस संस्थामा हृदयदेखि नै हार्दिक स्वागत पनि व्यक्त गर्न चाहन्छु।
यो संस्था चाहिँ कहाँ रहेको छ, यसको ठेगाना पनि खुलाइदिनुहोस् न।
यो चाहिँ हाम्रो काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका स्थित वार्ड नम्बर 8, यसलाई जरङ्खु भनेर भन्छ, जरङ्खु स्थित रहेको छ। र यो सबैको केन्द्र यतापट्टि हाम्रो नर्थमा चाहिँ नि काभ्रेस्थली, नर्थ इस्टपट्टि हाम्रो टोखा, त्यसै गरी धर्मस्थली, जितपुर फेदी, सबैको यता साउथतिर नेपालटार, लामबगर सबैको चाहिँ एउटा हार्ट मुटुको रूपमा एकदम सेन्ट्रल पोइन्टमा रहेको छ। र एकपल्ट सम्पूर्ण नयाँ एसईई पास आउट हुनुभएका विद्यार्थीहरूलाई चाहिँ नि एकपल्ट यहाँ आएर भिजिट गरेर हामीलाई भेट्नको लागि चाहिँ म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हस्, धन्यवाद।